हामी सबै भएर एकदम मजाले काम गरिरहेको छौँ, रमाइलो भइरहेछ साथीहरू। अनि अरू भन्नुहोस्, कस्तो लागिरहेछ त आज श्रमदानमा तपाईँलाई?
दामी लागिरहेछ, सबै मिलेर काम गरिराखेको छ, अन्त मजा आइरहेछ।
यस्तो।
मुखमा पानी पनि नहाली घुमियो साथी हो, यस्तो छ हालत। को हौ यो? खाना सब्जी पाक्यो कि हो uncle? Hello everyone, welcome back once again. अनि गुड मर्निङ भन्न चाहेँ। म बिहानै आएको छु आज, एकदम बिहानै होइन। अनि गोठमा छु। किन गोठमा छु भन्दाखेरि हाम्रो गाई चाहिँ होइन पहिलो बेते जन्मिया छ, एकदम दुःख दिन्छ। कस्तो तरिकाले दुःख दिन्छ भन्दाखेरि यहाँ हेर्नु न, यसलाई यताबाट पक्रेर यसरी लगेर यता लगेर यसरी खुट्टा निहुराएर दुध धुनुपर्छ। त्यो पनि एकदम नाटक पार्छ हो, खुट्टाले हाने हाने गर्छ। जुन ताला दुई तिनचोटि हानिसक्यो अरे, यसको चाहिँ बानी नै भइसक्यो यसरी धुने। अब गाईलाई धुनु नै यसरी दुई दुईजना लागेपछि कसरी हुन्छ? हजुर त ए मायालु,
यहाँ हात गालेको बेलामा
थुन साह्रो छैन यसको त,
अर्कोको अब धेरै बेत भयो अनि सजिलो छैन त्यो चाहिँ,
यसो धेरै गाह्रो छ।
अलिक गाह्रो छ नि।
अब म चाहिँ फेरि सुई सुई धुन्छु नि त, म चाहिँ छिटो छिटो धुन्छु, त्यही भएर जुन तालाई यसो पालो दिएको सिक्छु भन्छ, ल न त सिक होइन, सबै कुरा सिक्नै पर्छ भनेर हो।
हो हो, लाज लाग्छ है नुफाङ, त्यसो त नभन्नु नि, जान्दैन त हाम्रो नुफुले त धुनु है।
मलाई त साँच्चै दुध धुन आउँदैन, उयो चाहिँ धुन्छु फेरि, उयो चाहिँ धुन्छु है उयो गाई
त्यो त धुनुहुन्छ, त्यो पनि थोरै सिक धुनुहुन्छ नि।
टाटे भने त्यति साह्रो थोरै चाहिँ होइन।
छोडिदियो, छोडिदिनु, खोलिदिनु।
लु भनिदिनु पऱ्यो जुन त कति लिटर दिन्छ यो गाईले, यो जर्सी गाईले?
यसले मजाले खोले पानी पुग्यो भने 8 लिटर दिन्छ।
8 लिटर मात्रै?
अनि पहिलो बेते चाहिँ अब पछि पछि दिन्छ नि।
ए यस्तो तरिकाले गर्नु परिरहेको छ, यहाँ यता बाँधेर।
यसको बच्चा फेरि कस्तो जिद्दी छ कहाँ, ए खुट्टा त कति हो कति, फलाम जस्तै बनाउनु पर्छ।
ल साथी हेर्दै गर्नु होला, म दिउँसो बनाउँदै गर्छु है त है। मङ्गले मङ्गले दुःख पायो बे गरेर आफ्नै ढङ्गले, मैले बे नगरौँ भन्दाखेरि तिमी मान्यौ त, बे गरौँ नगरौँ भन्दा मान्यौ।
नदेखाउनु है नुफाङ, मलाई रिस उठिसक्यो है अब।
अहिले आगो फुक्नु परेको छ यसरी, आगो नबलेर हेर्नु न जुन त चिरिसक्यो। शैली पो हुन्छ त आगो फुक्ने पनि, अनि तरिका एउटा।
अघि बलेको यहाँनिर कोइला काँटा काँटा भयो।
हेर्नु साथी, यसरी बिजोग तरिकाले आगो फुकिरहेको छ भने पनि हुन्छ। ऊ हेर न के बोल्दैछ।
के हुन्छ नि त्यो बोल्दा, छाडा हो, रिस पो उठ्छ हौ बिहानै।
लु मेरो पार्टनर आयो है, मेरो पार्टनर आयो है यहाँ। हौ नानी कहाँ बस्ने नानी? अब त देखाउँछु। आम्मामा अस्तिदेखि नदेखाउनु भन्दै कहाँ बस्ने नानी हो, कहाँ गएको बिहान बिहान यति बिहान बिहान?
माथि डाँडा काँडा हिँड्नु न हौ, छ्या यता त।
हँ लु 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 हिँड लु जाउँ जाउँ। सिका यो कसको घर अरे?
आकृति।
मलाई पनि थाहा छ त्यसो भए। अनि यो घरमा त तर्साउँछ अरे त हो।
कुनै मलाई थाहा छैन, मुझे पता नहीं।
तर्साउँछ अरे दुई खुटे भूतले, दुई खुटे भूतले।
हँ? तपाईँ होला नि त्यो चाहिँ।
आ कुद्छ अरे कि यहाँ, यत्रो यत्रो मुसा छ भन्थे, मुसा छ भन्थे, तर्साउँछ अरे यता त।
के छ लुगेर?
म चाहिँ यो बाटो बाटो पनि हिँड्नु डर लाग्छ है। अलिक राति भएको चाहिँ शिखा पनि डराएर भाग्थ्यो होला,
अनि राति त जो पनि,
भन्दै।
राति त जो पनि डराउँछ नि।
हैट कसको पाँडा हो कि पानी हो यो?
अम्मै।
पाँडा हो कि पानी हो भन त। बलियो पो रहेछ त होइन।
कति साह्रो बलियो हौ।
त्यो त यहाँ कमलाहरूको होइन?
होला।
यो खाने हो, गाउँघर घुमियो बिहान बिहानै। मुखमा पानी पनि नहाली घुमियो साथी हो, यस्तो छ हालत। को हौ यो? खाना सब्जी पाक्यो कि हो अङ्कल? सुन्दैन त।
अब सुन्दैछु त नि, कान हल्लाउँदैछु। ओ अङ्कल।
ए होइन हौ, यहाँ कुकुरलाई भनेको त। कति छिटो थाहा पाउनु भएछ तुम्बाले त। कान त तिखो छ हाम्रो तुम्बाको। ए गर्दा कहाँ घुम्नु जाने अरे? घुम्नु
खानाका घरमा।
कसको घरमा?
आफ्नै घरमा पार्टी
के को?
खानेकुरा
मलाई नबोलाउने अनि
बोलाउनु।
के छ यसो स्पेसल?
दुईटा चाउचाउमा यति झोला लिएर खाने।
हे तेरिका, त्यस्तो
कोक चाहिँ तपाईँ लिएर आउनु।
घुम्नु नजाने अनि?
नजानु, के जानु, कहाँ जानु?
अब काठमाडौँतिर हुँदा उता उता हुँदा त अब यति बेलासम्म त ओछ्यानमै होइन्थ्यो। अहिले कस्तो महसुस भइरहेछ तिमीलाई पनि यसो सोधौँ न। तिमी त झन् 7 बजीसम्म पात्दै सुत्ने अरे भन्ने खालको मैले भन्दा सुने।
होइन, पार्टी कहिले भयो? अचम्मै 7 बजीसम्म चाहिँ सुत्थेन है जहाँ पनि।
सिकाउनु होइन? अनि त्यसो भने सुन्थेँ त,
कसले भनेको?
सुन्थेँ म एक दुईजना मान्छेहरू छन् तिमी बसेको ठाउँको।
यहाँ छ मेरो छेउमा लिएर आउनु।
अनि अहिले त बिहानै उठेर दुध पुऱ्याउनु आउँदो रहेछ।
पऱ्यो त।
एकदम मेहनती, हाम्रो गाउँमा सबै मेहनती। आमा मलाई टप्नु खोज्छन् अब। अनि
दुध पुऱ्याउँदै मेहनती हुन त।
बिहानै उठेर दुध पुऱ्याउनु नि कति गाह्रो हुन्छ तिमीलाई थाहा छ? बिहान ओछ्यान छोड्नु मन लाग्दैन। अब अहिले त गर्मी महिना छ, खासै जाडो हुँदैन। जाडो महिनामा त सिराक छोड्नु मन लागेछ भने त नै न बाबा, म त सक्दिनँ सक्दिनँ है भन्छु। जाउला पात बिरेनी, पात बिरेनी बहिनी, जाउला पात बिरेनी।
तपाईँ पो त अस्ति घाँस काट्नु जाँदा टुक्रा ल भन्दै।
हो तिमी पात बिरेनीलाई यति मजाले साथी हो, मैले साथी भनेर चल्छु, साथीले यतिको उसलाई मन परेन अरे साथी।
मिठो हुँदैन है यो चाहिँ। ए यो त साथी अनि पिरो चाउचाउ ल्याइदिनु नि भनेको मैले चाहिँ।
पिरो साथो धेरै खानु हुँदैन, उयो लाग्छ थाहा छैन, रोग लाग्छ।
हुँदैन, तपाईँ चाहिँ खानुहुन्छ त नि।
यो पनि त धेरै खानु हुँदैन। हामी चाहिँ भन्दा पनि केटाहरू चाहिँ अघि गइसक्यो, म जाँदैछु। हाम्रो चाहिँ यहीँ ग्राउन्डमै होइन श्रमदान अभियान हुँदैछ टक्क। अस्ति यो चाहिँ धेरै पहिले खसेको पहिरो हो, तर यो नयाँ हाम्रो श्रमदान अभियानले आज सरसफाइ हुँदैछ होइन। आफ्नै गाउँठाउँको सबै मिलेर चाहिँ श्रमदान गरिँदैछ। भिडियोलाई फुल मजाले हेरिदिनु होला, म बिचबिचमा अलिअलि देखाउनेछु होइन, कस्तो तरिकाले कतिजना रहेछौँ सबै देखाउनेछु म, हेर्दै गर्नु होला। ल साथीहरू, ग्राउन्ड चाहिँ यहीँ हो, आइपुगिसकेँ म। अनि अब श्रमदान गर्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि आउँदै गरेको हाम्रो भारी पुस्ताहरूलाई दिनु खोजेको एउटा होइन ज्ञान हो, र हामीले पनि परिवर्तन ल्याउनु खोजेको एउटा समाज सिङ्गो देश हो। त्यही भएर सबै मिलेर श्रमदान गरौँ, एकअर्कामा होइन हात सपोर्ट गरौँ, अनि त बनिन्छ देश। सुरुमा समाज बनाउने हो, गाउँ समाज बनाउने हो, त्यसपछि समुदाय बनाउने हो, त्यसपछि जिल्ला बनाउने हो, त्यसपछि देश बनाउने हो है साथीहरू। यसरी नै अघि बढ्नुपर्छ सधैँ। मेरो श्रमदाताहरू कता छन्? खोइ हाई हेलो छैन। ल हेर, थोरै छन् त नि यिनीहरू त। उही सोर्नुपर्ने हामीले। तार खोल्दो रहेछन् साथीहरूले, यही फाल्नुपर्ने भयो हामीले चाहिँ, यो चाहिँ पुरै फाल्नुपर्ने। लो धमाधम काम भइरहेछ हाम्रो श्रमदान यहाँ होइन। सबैजना श्रमदाताहरू चाहिँ एकदम मजाले काम गर्दै हुनुहुन्छ। अनि फिदिम 2 नम्बर, वडा नम्बर 2 नम्बर, यो चाहिँ हाम्रो ठाडे भन्दा पनि हुन्छ, नभए मजिटे सामदिन भन्दा पनि हुन्छ। त्यो एरियामा चाहिँ एकदम भव्य तरिकाले यहाँ चाहिँ श्रमदान अभियान हुँदैछ। सबैजना श्रमदाताहरू चाहिँ हुनुहुन्छ यहाँ। यस्तो छ, श्रमदाताहरू चाहिँ एकदम भव्य तरिकाले काम गरिराख्नु भएको छ यहाँ। यहाँ हाम्रो ठुलो श्रमदाता हुनुहुन्छ हाम्रो साइमन तुम्बापो, उहाँ पनि एकदम ठुलो श्रमदाता हो। यहाँ सागर तुम्बापो हुनुहुन्छ, यहाँ हुनुहुन्छ हाम्रो दाइ। के हो तपाईँको नाम त? चेसुङ लिम्बू। के लिम्बू तपाईँ? उहाँ ओरिनको पो होला। लु यहाँ यस्तो भव्य भइरहेछ, एकदम भव्य भइरहेछ काम चाहिँ। लागि परेर सबैजना काम भए मिलेर काम गरिँदैछ होइन। हेर्दै गर्नु होला, धेरैजना हुनुहुन्छ है। हामी सकिएन भन्नु। फेरि यो चाहिँ धेरै पहिलेदेखि नै तपाईँको यो यसरी भनौँ न अवरोध भएर चाहिँ ढिलो मात्रामा होइन, भनौँ न अब त्यही हो सरकारी काम अलिक ढिलो मात्रामा भएर चाहिँ हामी सबै गाउँले मिलेर एउटा श्रमदान अभियानले माटो अभियानले चाहिँ यो सब गरेको हो होइन। हामी सबै भएर एकदम मजाले काम गरिरहेको छौँ, रमाइलो भइरहेछ साथीहरू। यो चाहिँ हाम्रो फिदिम वडा नम्बर 2 को ग्राउन्ड हो। यो ग्राउन्डमा चाहिँ किन श्रमदान गरिएको भन्दाखेरि यहाँ चाहिँ होइन अस्ति नै यो चाहिँ नगरपालिकाले पनि गर्दा हुन्थ्यो भन्ने खालको कुरा गर्नुहुन्छ होला तपाईँहरू, तर नगरपालिकालाई कुरा गर्दाखेरि के भन्नुभयो भन्दाखेरि चाहिँ अहिले पेट्रोल महँगाइका कारण उपलब्ध गराउनु। भिडियो मात्रै होइन काम गर्छु, मलाई फेरि अहिले गाली गर्नुहुन्छ होइन। म गएँ बोलाउनु थालेँ। श्रमदान त बबाल भएर
अब कति बन्छ यो अगाडि त
है। श्रमदाताहरूलाई त यसो भन्नु हुँदैन हौ, लजाएको श्रमदाताहरू। यो श्रमदाता हेर्नु त खै, श्रमदातालाई यता खै, यता यता श्रमदाताहरू खै हेरौँ न फुपू, खै यता देखाउनु त अनुहार।
हामी त श्रमदाता होइन। मलाई चिन्यो भने
खै ऊ त आमा श्रमदाता है कति राम्री देखेको
यता जय श्रमदान हर्क साम्पाङको फ्यान यहाँदेखि न।
त्यही त होइन।
कडा। ए यता चाहिँ
हेलो, हामी श्रमदानमा काम गर्नु आएको, तपाईँहरू पनि काम गर्नु आउनुहोला होइन? होइन जिना?
अनि अरू भन्नुहोस् कस्तो लागिरहेछ त आज श्रमदानमा तपाईँलाई?
दामी लागिरहेछ, सबै मिलेर काम गरिराखेको छ, अन्त मजा आइरहेछ।
रक यस्तो
लागिरहेछ
यो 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 खाने
यस्तो यस्तो रक
यो यो भइरहेछ,
भनेपछि त रमाइलो पो भएको रहेछ
भइरहेछ रक।
कति रमाइलो भइरहेछ हाम्रो यहाँ आज।
यहाँ चाहिँ। तर अलिक छोरी मान्छेहरू त चारजना मात्रै भयो क्या हो,
लेडिज ग्याङ भन्नु।
नदेखाउनु अब त।
चारजना मात्रै रहेछ है छोरी मान्छेहरू त, लेडिजहरू त चारजना मात्रै रहेछ। आमामा लाठीहरू टन्नै छन् यहाँ।
श्रम
ल अब हाम्रो चाहिँ खाजा खाने बेला भएको छ अनि काम भइरहेछ एकदम भटाभट। आज यति सक्यो, अब छ अझै बाँकी। एकदम मजाले। खै मलाई
ए यहाँ छ, यहाँ छ फ्रुटी, यता फ्रुटी।
सबै
अरूलाई प्रेरित गरेर गर्ने तरिकाले हामी सामाजिक सञ्जालतिर पनि ध्यान दिनुपर्छ। सबैको हात हाम्रो पूर्ण सरको हात।
धेरैजना हुनुहुन्छ। हाम्रो खाजा खाने अभियान सुरु भइरहेको छ होइन। हाम्रो श्रमदाताहरूले हेर चौचौ खाएर एकदम पावर झिकेर चाहिँ फेरि यति सबै उडाउनु पर्ने हुन्छ है।
भोक लाग्यो है हामीले गाइस।
ल केटाकेटी हो, ए केटाकेटी अरे सबै फुपू मात्रै छन् त
चाउ चाउ
साथी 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 खाने
सबैले यहाँ गरिसक्यो होइन, फुपूले पनि गरेको होइन। ल गयो ल, मजाले खानु, पानी सानी पनि छ है, चिन्ता नगर्नु। के के चाहिन्छ अर्डर गर्नु है।
One bottle water.
अब हाम्रो फेरि सुरु भयो श्रमदान अभियान। खाजा सबैले खाइसक्यो होइन, सुरु हुँदैछ, सबैले सुरु गर्दैछ नै अब। ल म भरे देखाउँछु अब। ओइ त्यो भाँचिन्छ है सबै तल, बिस्तारै गर है। आज श्रमदान भव्य रूपले चाहिँ स्थगित गरियो, हाम्रो सम्पन्न भएको चाहिँ छैन। अब यसलाई आजको लागि चाहिँ आज श्रमदाताहरू हामी 36-37 जना थियौँ। अब अर्कोचोटिको पालामा अर्को हप्ता फेरि यसलाई सुरु गर्ने भन्ने हाम्रो धारणा छ होइन। अनि सामानहरू चाहिँ यति कलेक्सन भएको छ। अनि अब हेरौँ के कस्तो हुन्छ भोलि पर्सि। अबको भोलि पर्सि एकदम मजाले तयारी गर्ने हो। अब अर्को हप्ता फेरि पनि यसलाई सुरुवात गर्नुपर्ने छ। आजलाई यति, हामीले यहाँदेखि यहाँसम्म घटायौँ होइन, एकदम भव्य तरिकाले। श्रमदाताहरू नि एकदम धेरैजना हुनुहुन्छ यहाँ, 36-37 जना। ल हाम्रो श्रमदाताहरू हेरौँ है, हेर्नुहोस् हाम्रो श्रमदाताहरू एकदम धेरै छन्।
अट्दै अटेन त, यस्तो गर्दा मात्रै अट्ने रहेछ। तेरोमा त अट्छ।
उहाँहरू संयुक्त रूपमा हुनुहुन्छ। फिल्म 2 निवासी रत्न तुम्बापोज्यू, साथै बुद्धराज तुम्बापोज्यू, राजेन्द्र इङ्वा, साथै धनकुमार इङ्वा, गुडास तुम्बापो, सञ्जय मुखियाज्यूले चाहिँ संयुक्त मिलेर फिदिम नगरपालिका वार्ड नम्बर 2 श्रम संस्कृति पार्टीलाई 23,164 रुपियाँ सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पैसा दिएको होला नि। हामी अब जान्छौँ। यस्तै भयो आजको श्रमदाताहरू सबै फर्किसक्नु भयो। ल साथी हो, सबैजना श्रमदानदाताहरू चाहिँ फर्किसक्नु भयो। अनि अब भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो होला, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। अनि तपाईँहरूलाई धेरै धेरै माया पनि, किनभने तपाईँहरूको साथ सपोर्टले म अहिलेसम्म यहाँ छु होइन। अनि अब अर्कोचोटि भयो भने अझै यस्तो मौका आओस् भन्न चाहेँ।
श्रमदान लाग्यो है, लाग्यो।
जय श्रमदान। ल, अब यसो भन्दै म पनि तपाईँहरू माझ बिदा हुन चाहन्छु। Thank you for watching. Bye bye everyone.